If there is 10% change, there is 10% change in expenditure on paper, then what is the existing and what will be the new percentage expenditure on paper भनेर भन्छ है। 10% चेन्ज गर्ने भनेर भन्यो, 10% प्लस पोजिटिभ चेन्ज गर पनि भनेन, नेगेटिभ चेन्ज गर पनि भनेन। त्यसो भए 10% चेन्ज इन्डिकेट्स, चेन्जले कति इन्डिकेट, के इन्डिकेट गर्छ भने either plus 10% or minus 10% indicate गर्छ के अरे। त्यसो भए फर प्लस 10%मा हुँदाखेरि, 10%मा बढ्दाखेरि, फर प्लस 10%मा बढ्दाखेरि यहाँ के भनेको छ भने पेपरमा न्यू पर्सेन्ट भनेको छ, पेपरमा 126 छ। त्यसो भए 126 by 360, यो डिग्रीलाई पर्सेन्टमा लानको लागि इन्टु 100% इन्टु अब यो 10% चेन्ज गर्नु परेको छ, 10% change for positive 10% भनेपछि 110 बाई 100% भयो। त्यसपछि यसको भ्यालु कति आउँछ त भन्दा यसको भ्यालु 38.5% आउँछ। अब फर माइनस 10%को लागि के आउँछ त भन्दा सेम पेपरको 126 बाई 360 इन्टु 100ले पर्सेन्टमा ल्यायो। अब माइनसको लागि त्यसो भए 90 अपन 100, यसले 90 माइनस 10% चेन्ज गर्यो। अब यसलाई सल्भ गर्दाखेरि 31.5% आउँछ के अरे। त्यसो भए यसको एन्सर 38.5 पनि हुन्छ, यसको एन्सर 31.5 पनि हुन्छ। त्यसो भए 38.5 पनि भयो, 31.5 पनि भयो, यसको एन्सर हुन्छ त्यसो भए बोथ बी एन्ड सी।